नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईलाई पनि इंग्लिश त्यति राम्रोसँग बोल्न अथवा लेख्न आउँदैन? यदि तपाईको पनि अंग्रेजी भाषा कमजोर छ भने अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन, किनकि यो 2019 मा हामी सबै नेपाली दाजुभाइको लागि नेपालमा पहिलो पटक मैले लिएर आएको छु एउटा यस्तो धमाकेदार सोच्नै नसक्ने खालको गोप्य ट्रिकको बारेमा। अब चाहिँ तपाईले आफ्नो मोबाइलमा यो गोप्य ट्रिक प्रयोग गरेर तपाईले चाहिँ कसैसँग पनि इंग्लिशमा च्याट गर्न सक्नुहुन्छ र सँगसँगै इंग्लिशमा नै कुराकानी पनि गर्न सक्नुहुन्छ एकदमै सजिलैसँग। यो मेरो ग्यारेन्टी रहेको छ। भन्नाले अब चाहिँ तपाईले नेपालीमा कुनै पनि शब्द अथवा सेन्टेन्स लेख्नुभयो भने त्यो अवस्थामा तपाईले लेख्नु भएको त्यो शब्द अथवा सेन्टेन्स एटोमेटिक इंग्लिशमा कन्भर्ट हुनेछ र यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग कसैसँग पनि इंग्लिशमा च्याट गरेर इंग्लिशमा नै कुराकानी पनि गर्न सक्नुहुन्छ। र सँगसँगै तपाईले चाहिँ फेसबुक, इमो मेसेन्जरमा अथवा इमेलमा कसैसँग कुराकानी गर्दा यो गोप्य ट्रिक प्रयोग गरेर त्यो व्यक्तिसँग एकदमै सजिलैसँग इंग्लिशमा कुराकानी पनि गर्न सक्नुहुन्छ। यदि तपाईले पनि यो गोप्य ट्रिकको माध्यमबाट अरूसँग इंग्लिशमा कसरी कुराकानी अथवा च्याट गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्स्क्राइब बटन रहेको छ। यो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरु सबैजनाले लेख्नुपर्ने हुन्छ
BEST space TRICK र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, फेसबुक, इमो मेसेन्जरमा अथवा इमेलमा कसैसँग पनि नेपालीमा लेखेर इंग्लिशमा च्याट गर्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ जीबोर्ड। साथीहरू, यो एप्लिकेसनलाई चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला अथवा यो अपडेटको बटनमा टच गरेर यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा अपडेट गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो सेटिङलाई एकचोटि टच गरेर ओपन गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर लास्ट अप्सन देख्न सक्नुहुन्छ सिस्टम भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ ल्याङ्ग्वेज एन्ड इनपुट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ ल्याङ्ग्वेज भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एड ल्याङ्ग्वेज भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ नेपाली भनेर लेखेको छ, तपाईले चाहिँ यहाँनिर यो नेपाली माथि एकचोटि टच गर्नुहोस्। र अब चाहिँ यहाँनिर किप करेन्टमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ डिफल्ट किबोर्ड भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ जीबोर्ड भनेर लेखेको छ र त्यसको साइडमा एउटा गोलो घेरा रहेको छ, यो गोलो घेरामा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ यो एप्लिकेसन तपाईको मोबाइल फोनमा एक्टिभेट भइसक्यो। र अब चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल रहेको फेसबुक, इमो मेसेन्जर मध्ये कुनै पनि एपलाई टच गरेर ओपन गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर मेरो मोबाइलमा इन्स्टल रहेको यो इमो एपलाई एकचोटि टच गरेर ओपन गर्छु र त्यसपछि म चाहिँ यहाँनिर यो व्यक्तिको नाममाथि एकचोटि टच गर्छु र अब चाहिँ यहाँनिर योर म्यासेजमा एकचोटि टच गर्छु। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनको किबोर्ड यहाँनिर ओपन हुनेछ। र सँगसँगै अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ इङ्ग्लिस भनेर लेखेको छ, यहाँनिर लङ प्रेस गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ नेपाली भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ गुगल भनेर लेखेको छ अथवा गुगलको साइन रहेको छ, तपाईले चाहिँ यहाँनिर यो गुगलको आइकनमा एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर साइडमा देख्न सक्नुहुन्छ तीनटा डट रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ ट्रान्सलेट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू, त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ डिडक्ट ल्याङ्ग्वेज भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्।
र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ नेपाली भनेर लेखेको छ। यहाँनिर नेपालीमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर साइडमा देख्न सक्नुहुन्छ इङ्ग्लिस भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर इङ्ग्लिस सेलेक्ट गर्नुहोला। म चाहिँ यहाँनिर इङ्ग्लिस सेलेक्ट गर्छु। र साथीहरु यति गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर कुनै पनि म्यासेज टाइप गर्नुभयो भने त्यो अवस्थामा तपाईले टाइप गर्नुभएको त्यो म्यासेज यहाँनिर इङ्ग्लिसमा कन्भर्ट हुनेछ। जस्तै म चाहिँ यहाँनिर तपाईहरुलाई एउटा उदाहरण देखाउन गइरहेको छु। म चाहिँ यहाँनिर नेपालीमा केही म्यासेजहरू लेख्छु। र साथीहरु अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मेरो नाम रवि हो भन्ने म्यासेज मैले चाहिँ यहाँनिर नेपालीमा लेखेको छु। र सँगसँगै तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ मैले लेखेको यो म्यासेज चाहिँ यहाँनिर इङ्ग्लिसमा कन्भर्ट भइसकेको छ। साथीहरु यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग नेपालीमा कुनै पनि म्यासेजलाई टाइप गरेर त्यो म्यासेजलाई चाहिँ इङ्ग्लिसमा कन्भर्ट गर्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु फेरि अर्को भिडियोमा भेटौँला।